हामी चिया बगानमा खटिखाने, हामी चिया बगानमा बस्छौँ। धेरै समस्याहरू जोडिएको छ हामीसँग। त्यही माथि पनि अहिले एसआइआरले हाम्रो श्रमिकहरूलाई, त्यसै पनि बगानमा हामी खटिखाने श्रमिकहरूलाई अब यो प्रकारले कोही खर्च नदिएको, तलब नदिएको, कोही बगान बन्द अवस्थामा बगानबाट हाम्रो श्रमिकहरूले पिएफको कागजहरू निकाल्नु नसक्नेको यस्तो अवस्थामा आज जुन प्रकारले आज इलेक्सन कमिसनले एउटा कानुन लगाएको छ, जुन चाहिँ हामी चाहिँ यहाँको नागरिक हो भन्ने एउटा प्रमाण दिनुपर्ने, आज एउटा हामीले त्यो दस्तावेजहरू बुझाउनु पर्ने हुँदैछ। र हामीलाई अब हामी भारतीय नागरिक हौँ भन्ने एउटा प्रमाण माग्दैछ नि त अहिले। र यो चाहिँ के भनेदेखिलाई हामीले 2009मा पनि भोट हाल्यो, 2014मा, 2019, 2024मा दुईपल्ट त राजु विष्टज्यूलाई नै एमपी बनाएर पठायो यहाँबाट। र त्यसैको फलस्वरूप आज केन्द्र सरकारमा आज बिजेपीको सरकार बनियो। र उहाँहरूले आज हामीले 2009मा हालेको पनि भ्यालिड भयो अरे, 2014मा हालेको भोट पनि ठिकै भयो, 2019को पनि ठिक छ, 2024को पनि ठिक छ। र अब आयो 2026को विधानसभा चुनाव। र यति बेला चाहिँ म पक्कै यहाँको नागरिक हो, मैले भोट हाल्नु पाउनुपर्छ भन्ने कागज देखाउनु लाउँदैछ। अब मैले अस्ति पनि भनेको थिएँ। त्यसो भने अब अहिले चाहिँ हामी इलिगल भयौँ भने त्यो भोट हाल्दा पनि हामी इलिगलै थिएछौँ नि त अन्त। त्यसो भने जुन चाहिँ केन्द्र सरकार बनिएको छ, यो केन्द्र सरकारलाई चाहिँ इलेक्सन कमिसनले डिजल्भ गर्नु पर्यो। डिजल्भ गरेर अब त्यो किन भन्दा प्रधानमन्त्री पनि इलिगलै भयो नि त, किनभने हाम्रो इलिगल भोट रहेछ नि त। हामी त अहिले भर्खर त हामी भारतको नागरिक हौँ भन्ने प्रमाण दिनु पर्दैछ भने त्यो टाइममा त हामीलाई त त्यसो भने त त्यो त भारतको नागरिक थिएन रहेछौँ त त्यति बेला त, किन चाहिँ हाम्रो भोट लगेर चाहिँ किन चाहिँ एमपी भयो अब? त्यसो भने त्यो सरकारलाई इलेक्सन कमिसनले डिजल्भ गरिदिनु पर्यो। त्यहाँबाट फेरि अब डल्लैको यो कागजपत्रहरू सबै संशोधन गरिसकेपछि हामी पक्का भारतको नागरिक भन्ने सबैलाई बनाइसकेपछि फेरि रिइलेक्सन गर्नु पर्यो नि त। रिइलेक्सन गरेर चाहिँ फेरि सरकार चुन्नु पर्यो इलेक्सन कमिसनले चाहिँ। अब नभएदेखि त अब मैले अघि पनि भने यो कुरा र आज पनि भन्दैछु, मेरो बडा 92 वर्ष पुग्यो। 1942 सालमा बगानमा काम गरेको छ उहाँले, त्यो टाइममा छोकलादेखि काम गरेर आएको र उहाँलाई पनि नोटिस आएको छ। अब उहाँले पनि म चाहिँ यहाँ पुसिमेङकै हो र म भारतको नागरिक हो भन्ने प्रमाण दिनुपर्ने अन्त। लु भन्नुहोस् त, 92 वर्ष पुगेको बुढाबुढी मान्छेहरू जो चाहिँ बेड रेस्ट, बेडमा छ आज, अब यस्तोहरूलाई पनि नोटिस पठाइरहेको छ भनेपछि अब 2002देखि यता जन्मेको नानीहरू झन् कति चाहिँ अवस्था कस्तो चाहिँ मार्का परेको होला। त्यसले गर्दा आज प्रत्येक ग्राम पञ्चायतमा हेर्नुहोस्, हेरिङ चलिरहेको छ, डेलीको डेली एउटा बुथमा 150 जना, 200 जनाको हेरिङ हुँदैछ। भनिसकेपछि 200 जना भनेपछि एउटा बुथमा 800 भोट छ भने अब त्यो 200 जनालाई आउँदैछ। अस्ति त्योभन्दा अगाडि फेरि 100 जना, यो त थर्ड टाइम भइसक्यो हेरिङ आएको। अनि कति चाहिँ असुविधा, जस्तै आज कोही दिल्लीमा होला काम गर्दै होला, कोही मुम्बईतिर काम गरिरहेछ, कोही बाहिर देशमा काम गर्दैछ हाम्रो नानीहरू। अब उनीहरूलाई नोटिस आएको छ, त्यो बिएलओकोमा छ नि त नोटिस त। यदि बिएलओकोबाट त्यो नोटिस उहाँहरूले पायो भने पो उहाँहरूले पक्का पाउँछ त। तर आज उहाँहरूले त्यो बिएलओकोबाट नोटिस पाएको छ कि पाएको छैन, त्यो बाहिर देशतिर हुने, दिल्लीमा काम गर्ने, मुम्बईतिर काम गर्ने, अब चेन्नईमा काम गर्ने, बाहिर थुप्रै छ नि त हाम्रो मान्छे। अब अन्त उहाँहरूले त अब नोटिस पाएको छ कि छैन? अनि यसो भनेदेखि त प्रत्येक बुथमा 200, 300 हाम्रो भोटर्सहरूको पनि जनसङ्ख्या अब घट्ने, मतलब भोटर्स भोट काटिनेवाला भयो नि त। त्यसले गर्दामा उहाँहरू त भारतको नागरिक प्रमाण हुँदैन त। भोलिको दिनमा यो नागरिक प्रमाण भएन भने त उहाँ त केही काम लागेन नि त। अब न ब्याङ्कको पासबुक चल्यो, न बाहिर जानु पायो, न कुनै केही मान्छेको गन्तीमै नआउने अवस्था भयो नि त। र यो चाहिँ के भयो? यो त एउटा बिजेपी शासित सरकार हो अहिले। र यो बिजेपीले त के चाहिँ गर्नु खोजेको? एकदमै असुविधा बनायो अहिले हाम्रो मान्छेलाई। 2014देखि जब चाहिँ आधार कार्ड खिच्नु लाग्यो, आधार कार्डले सबै कुरा हुन्छ भन्यो। आज त्यो आधार कार्ड हामीले सो गर्दा पनि आधार कार्ड मानिलिँदैन भन्दैछ। यतिसम्म स्कुलको एडमिटहरू पहिला अस्ति हुन्छ भन्यो, स्कुल सर्टिफिकेटहरू हुन्छ भन्यो, आज त्यो पनि मानिलिँदैन। यस्तो अवस्था भएर आज हामीलाई लाइनमा उभ्याइरहेको छ। कमसेकम बिहान हामी 10 बजीदेखि बेलुका 8 बजी, 9 बजी, 10 बजीसम्म आज लाइन बसेर आज हेरिङ चलिरहेको छ। यस्तो खालको दुःख भइरहेछ हामीलाई। त्यसले गर्दा मैले अस्ति पार्टी अध्यक्ष हाम्रो अनित थापाज्यूसँग कुराकानी गरिसकेपछि उहाँले ब्लक ब्लक स्तरमा आज हेल्प डेस्क राखिदिनु भएको छ सबै ब्लकमा। तर आज त फेरि ब्लकबाट फेरि तल झऱ्यो अब हेरिङ, फेरि अहिले के भयो, ग्राम पञ्चायतमा आयो फेरि अब। र त्यसैको आधारमा आज हाम्रो मिटिङ पनि थियो, मैले अघि अध्यक्षज्यूसँग बात गरेँ।
अब फेरि हामीले राख्नुपर्ने चाहिँ ग्राम पञ्चायतमा पनि हेल्प डेस्क राख्ने बेला भयो हामीले। किन भन्दा सबभन्दा बेसी आज ग्राम पञ्चायतमा क्षेत्रमा चाहिँ अब प्रत्येक वार्डबाट चाहिँ अब त्यो ग्राम पञ्चायतमा आउनु पऱ्यो नि त फेरि, होइन? हो, त्यो ग्राम पञ्चायतमा हेरिङ चल्दैखेरि चाहिँ एकदमै असुविधा हुँदैछ। अनि त्यो सबै कुराहरूलाई लिएर आज हामीले कुरा गरेको छौँ र ग्राम पञ्चायतमा पनि अब भोलिदेखि सायद हाम्रो हेल्प डेस्कहरू बसेर सुचारू रूपले काम गराउने भएको छ। तर यो त अब यस्तो भयो नि त, अब हाम्रोमा मैले अघि भने बन्द कमानहरू छ। बन्द कमानको मान्छेले चाहिँ अब जस्तै अहिले खुल्ला कमानहरूमा चाहिँ के भनेको छ भने जसले कमानमा काम गर्छ उहाँको जोइनिङ कहिले भएको छ अनि उहाँको पिएफ नम्बर लिएर त्यो म्यानेजरले सिग्नेचर गर्यो भने त्यसलाई पनि मानिलिँदैछ। तर बन्द कमानको चाहिँ हामीले के चाहिँ ल्याउनु त अब? यो असुविधाहरू थुप्रै बढेर जाँदैछ। यसको निम्ति चाहिँ अब हामीले चाहिँ कसलाई चाहिँ भन्नुपर्ने? यसको निम्ति राजु विष्टज्यू किन बोल्दैन? किनभने कमानको भोट त डल्लै लगेर गएको, 2019मा पनि पायो उसले, 2024मा पनि भोट हालेको छ। आज कोही पनि बोल्दैन। बीजेपीको नेता भन्ने चाहिँ कुन चाहिँ दुलोमा पसेको छ, कोही बोल्दैन त आज। किन भन्दाखेरि आज यो पश्चिम बङ्गाल सरकारले एसआर लगाएको भए यति बेला चाहिँ कुन हालत हुन्थ्यो होला यहाँनिर। तर आज यो सेन्ट्रल गभर्मेन्टको यो एउटा इलेक्सन कमिसन भनेपछि त अब बीजेपीको भइगयो नि त। त्यसले गर्दामा यो आज भइरहेको छ। त्यसको लागि चाहिँ सबैजनाले बोलेको हुनुपर्ने, अब यहाँ बोल्दैन कोही पनि, सबै आज चुनावको प्रचारमा लागिरहेको छ। अनि मेरो मान्छे कति छ, मेरो मान्छे कति छ भनेर बीजेपीको लाई देखाउनु मात्रै छ। अब हाम्रो पाहाडको नेताहरू, तपाईँलाई थाहा छ, हाम्रो लेबरको एक एकवटा श्रमिकको भोट बेच्यो, बुथ खर्च ल्यायो, गाडी भाडा ल्यायो, आफ्नो जीविका चलाउने पैसा थाप्यो, त्यसमै मात्रै सीमित भयो नि त। न आफ्नो क्यान्डिडेट दिन्छ, केही पनि दिँदैन। अनि डल्लै क्यान्डिडेट पनि बीजेपीबाट उठायो, अन्त मेरो पार्टीमा यति भोट छ, मेरो पार्टीमा यति भोट छ भन्यो, गठबन्धन भएको जस्तो गर्यो, पैसा चाहिँ उनीहरूले मात्रै कमायो। तर आज भोट दिने जनताको चाहिँ हालत यस्तो भइरहेको छ नि त यहाँनिर। अनि यो जनताको लागि चाहिँ किन बोल्दैन? हिजो मात्रै इन्टरलोकुटरको कुरा आयो, तपाईँहरूले देख्नुभयो। अनि एउटा राष्ट्रिय कङ्ग्रेसको होइन, उहाँले भेट्नुभयो र भेटेर बाहिर निस्किँदाखेरि उहाँले एउटा बयान जारी गर्नुभएको छ नि त। त्यहाँनिर भन्दैछ, यदि गोर्खाल्यान्ड दियो भने चाहिँ हाम्रो दार्जिलिङको झुकाउ चाहिँ कता हुन्छ अरे, नेपालतिर हुन्छ भनेर। यस, यही हुन्छ भनेर चाहिँ केन्द्र सरकारले चाहिँ गोर्खाल्यान्ड नदिएको भनेर इन्टरलोकुटरले भन्यो भन्दैछ। अब त्यो अब यो त कि त सुबोध सरले झुट बोल्यो कि इन्टरलोकुटरले बोल्यो? यदि सुबोध सरले झुट बोलेको भने त सुबोध सरले त बोलेको छ, इन्टरलोकुटरले भन्नु पर्थ्यो नि त, होइन यो चाहिँ सरले झुट बोलेको भनेर भनेर जानु पर्थ्यो नि त, भनेन नि त। अनि यत्रो यस्तो बयानहरू आउँदैछ र पनि आज चुपचाप पैसाको लागि मात्रै राजनीति गरेको हो क्या हाम्रो मान्छेले चाहिँ? पैसाको लागि मात्रै हो राजनीति यहाँ, खालि बुथ खर्च, गाडीको खर्च, के अरे अब अहिले देख्नुभयो त अन्त अस्तिसम्म सबै मरेको स्याल जस्तो भएर बसेको पार्टी सबै जाग्यो, अब कराउनु थाल्यो, अब सबलाई कमानको याद आयो। अब कमानेलाई अब अर्सीमा त 800 रुपियाँ रोज हुन्छ भनेको, त्यो बीजेपीको नै भनेको थियो। फेरि त्यसैको एमपीले भन्दैछ कम्तीमा पनि योपालि बङ्गालमा हामीले जितेर गयौँ भने चाहिँ 350 रुपियाँ हाजिरा हुन्छ भन्दैछ। फेरि अब त्यो उनीहरूभित्रै मिल्दैन, फेरि हाम्रै मात्रै थप्पडी मारिरहेको छ, मारिरहेको छैन भन्नुहोस् त। त्यो कारणले गर्दामा थुप्रै विवादित बयानहरू आउँदैछ अहिले। कसैले भन्छ कमानको मान्छे चाहिँ रेन्टमा बसेको, कमानको मान्छेको केही पनि छैन भनेर आइजिएफको प्रमुख अजय एडवर्डज्यूले अस्तिको दिन अहिले मात्रै भर्खर चलिरहेको छ, तपाईँले देख्नुभएको छ। फेरि त्यही मान्छेले भन्छ कालिम्पोङमा गएर गोर्खाहरू चाहिँ जब भारत देश बन्यो तब मात्रै आएको। मैले त्यसको पनि त्यति बेला मैले भनेको थिएँ, गोर्खाहरू भारत देश बनेर आएको कि त्यहाँको ब्रिटिसहरू सँगसँगै थियो। 1834 सालदेखि जब चियाको खेती सुरु गरियो त्यति बेलादेखि नै गोर्खा त ब्रिटिससँगै थियो नि त। त्यो जङ्गल फाल्ने, त्यो चियापत्ती रोप्ने, त्यो फ्याक्ट्री बनाउने चाहिँ को थियो? त्यो ब्रिटिसले बनाएको त होइन, ब्रिटिसले त बुद्धि लायो, तर काम गर्ने त हाम्रो जिजुबाजेहरू थियो नि त। त्यो कारणले मैले अस्ति आइजिएफको प्रमुख अजय एडवर्डज्यूलाई भने कमानमा तिमी घुम्नु जाँदाखेरि तिमीले हेर न, तिमीले देख्छौ त त्यो फ्याक्ट्री चाहिँ कहिले स्थापित भएको रहेछ, यो कुराहरू मैले भनिदिएको थिएँ। अनि अर्को कुरा उहाँले जहिले पनि भन्छ कि बीजेपीको सँग गठबन्धन गरेर पनि होइन अरे, टिएमसीसँग गठबन्धन पनि होइन अरे, त्यो चाहिँ दलाल भयो अरे। फेरि उसले त टिएमसीसँग पनि गठबन्धन गरेको त 19मा, 21मा फेरि बीजेपीसँग गर्यो, फेरि अस्तिको 24मा फेरि कङ्ग्रेससँग गर्यो त। अन्त उसले चाहिँ गठबन्धन गर्दा चाहिँ ऊ चाहिँ दलाल भएन, ऊ चाहिँ झन् महादलाल भयो त। अन्त चुनावै पछि पार्टी फेर्दै ऊ चाहिँ गठबन्धन गर्नु हुने, अनि अरूले गठबन्धन गर्दाखेरि चाहिँ उसलाई चाहिँ दलाल भन्ने। त्यसले गर्दामा पहिला आफ्नो चरित्र हेर्नुपर्छ। मैले बारम्बार भन्दैछु, उनले आफ्नै साथी मोहन घिसिङ यसरी हिँड्ने हो नि त, उसलाई धोका दियो। आफ्नै स्वास्नी, आफ्नै बुढी श्रीमतीलाई त धोका दियो।
अर्काको बुढी टिपेर हिँड्यो त उसले त बोक्यो त अन्त, हो कि होइन? आफ्नो 55जना नानीहरू छ उसको, आफ्नो छोराछोरी आफ्नो बुढीलाई धोका दिने पछि लाग्नु चाहिँ त्यो कहाँसम्मको हो त? अब त्यस्तो मान्छेको पछि लागेर थप्पडी मार्नु, गोर्खा चाहिँ भारत देश बनेर आएको भन्दा पनि थप्पडी मारेको छ। कमानमा बस्ने श्रमिकहरूको त केही छैन, के बस्ने यिनीहरू रेन्टेड हो यिनीहरू भन्दा पनि थप्पडी मारिरहेको छ। यो चाहिँ के हो? कहिलेसम्म? मैले अघि पनि भनेको, मैले भन्नु खोजेको के भनेदेखिलाई एकपट्टि तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष अनित थापाले हेर्नुहोस्, नढाँटिकन काम गर्दै जाँदैछ, बोलेको पनि छैन बेसी। तर अरूले चाहिँ ढाँट्नु, झुक्काउनु, छक्काउनु, अर्कालाई गाली गर्नु, गाली गर्नु मात्रै त होइन नि त, गाली गर्दा चाहिँ थप्पडी मार्छ। राम्रो काम कसले गर्दैछ त्यो पनि हेर्नु सक्नुपर्छ, त्यसलाई पनि हामीले राम्रो गरेर राम्रो गर्यो भन्नु सक्नुपर्छ त हौ। अनि त्यहीँ तपाईँले हेर्नुहोस् त, इन्टरलोकेटरलाई राब्गे भाइले नै भनेको छ होइन, उसकै हो नि त त्यो, आइजिएफकै, त्यो दलाल रहेछ कुनै के भनेर उसले भन्यो, भनेको छ नि त। त्यहाँबाट पछि अजय भाइले गएर भेटिसकेपछि चाहिँ त्यहाँनिर कसले हो अब हालिदिएको छ नि त मिलाएर, राब्गेले बोलेको पनि हालेको छ, अजयले बोलेको पनि हालेको छ नि त, भाइले बोलेको पनि। अब त्यहाँ हाल्दा चाहिँ प्रजातान्त्रिककोहरूले चाहिँ यस्तो बनायो भने अब तिमी बोलेको छौ नि त भाइ, त्यहाँ पहिला तिमीले स्वर्गीय मदन दाजुले भनेकै कुरा भनेको छौ। इन्टरलोकेटर भनेको चाहिँ के हो? ब्रोकर। ब्रोकर भनेको चाहिँ के हो? दलाल। मेरो भाषा मैले पनि भन्दैछु, ब्रोकर भन्दा दलाल हो नि त। हामीले गाडी किन्दा होस्, जमिन किन्दा होस्, हामीले दलाल लाग्छ नि त। अनि इन्टरलोकेटर पक्का गृहमन्त्रीबाट आएको भए, भारत सरकारबाट आएको भए त पहिला चाहिँ आएर त कसलाई भेट्थ्यो यहाँनिर? म चाहिँ दार्जिलिङमा आउँदैछु, म जाँदैछु भने पश्चिम बङ्गाल सरकारलाई पत्राचार हुन्थ्यो। त्यसको बादमा पश्चिम बङ्गाल सरकारलाई भइसकेपछि पश्चिम बङ्गाल सरकारले दार्जिलिङमा जिटिए छ, जिटिएमा चाहिँ पत्राचार आउँथ्यो नि त पश्चिम बङ्गालको गृह मन्त्रालयबाट चाहिँ, लो दिल्लीबाट गृह मन्त्रालयबाट यस्तो यस्तो मान्छेहरूलाई एपोइन्टमेन्ट गरेको छ, यो मान्छे दार्जिलिङमा आउँदैछ, तिमीहरूले यो मान्छेसँग बात गर्नु भनेर आउँछ नि त सूचना। अनि आइसकेपछि यहाँको जति पनि सर्किट हाउस छ, गभर्मेन्टले जतिवटा पनि अफिस के अरे यो बनाएको छ नि त, त्यस्तो जग्गामा आएर बस्नुपर्ने हो नि त। तर आज त ऊ त होटलमा बस्दैछ त, अन्त होटलमा बस्छ। अनि त्यो मान्छेले चाहिँ आज गएर बिजेपीको काम गर्दैछ, प्रचार गर्दैछ नि त यहाँनिर त। अन्त ऊ त बिजेपीको भोट माग्नुको लागि पो आएको रहेछ त। अन्त उसले इन्टरलोकेटर किन लाउनु अब हामीले? इन्टरलोकेटर ठुलो कि हाम्रो संसद ठुलो? हामीले यहाँको भोट दिएर पठाएको, हाम्रो भोट म्यान्डेट लिएर गएको राजु बिष्ट चाहिँ गोर्खाको छोरा भनेर चाहिँ उसलाई चाहिँ नपत्ताएको कि के हो? गोर्खाको सपना मेरो सपना भन्ने प्राइम मिनिस्टर हो नि त, खोइ त आज हो त। अब त्यो इन्टरलोकेटर पनि दिमाग अब सिधै गएर राँची जान्छ होला यो मान्छे, पगला खानातिर जान्छ जस्तो लाग्छ। किनभने कोही कोही सिक्किम विलय भन्नुभयो, कोहीले सिक्स सिड्युल भन्दैछ, कोहीले गोर्खाल्यान्ड भन्छ, कोहीले जिटिआर भन्यो, के के हो अब, कोहीले पिपिएस, कसको चाहिँ कुरा सुन्नु? अन्त त्यो मान्छेको दिमाग घुमेर त अन्त होइन गोर्खाल्यान्ड भन्दा तिमीहरू नेपालपट्टि जान्छौ भनिदियो, लन्ठे साफ गऱ्यो, गयो पनि होला अहिले। अन्त ऊ त अब दिमागै घुम्यो, के गर्नु गर्नु, अब त मेन्टल हस्पिटलतिर जाने बेला भयो नि। अब यहाँ त सबै नेताहरूले त घुमाइदियो त कुरा त। अन्त त्यो कारणले गर्दामा हेर्नुहोस्, राजनीति गर्नुपर्छ। राजनीति चाहिँ आफ्नो लागि मात्रै त गर्नु हुँदैन, जनताको लागि राजनीति गरेको भने चाहिँ एकदमै राम्रोसँगले गर्नुपर्छ। यो भोटको राजनीति, भोट बेच्ने राजनीति चाहिँ बन्द गर्नुपर्छ। अब खालि मेरोमा यति भोट छ, हामीलाई यति करोडहरू चाहियो। अब यो अजय नै भने त 10 करोड 12 करोड दिन्छ भने अजय भाइले। त्यसो भने 19मा उसले 10,000 12,000 बुथ खर्चको कुरा गर्यो, तर बुथ खर्च 10,000 12,000 दिन्थ्यो भने 2019मा त हामी सँगै थियौँ, किन उसले 2500 मात्रै दियो फेरि बुथ खर्च सबलाई? उसले त 10,000 12,000 थापेको थियो अजय एडवर्ड भाइले त। उसले नै खुरा बनेको छ, फेरि च्यानल बोलेको छ त, एउटा बुथमा 10,000 पैसा दिन्छ बिजेपीले भने। अन्त बिजेपीसँग गठबन्धन गरेर लड्दाखेरि त 2500 मात्रै फेरि उसले खर्च, डल्लै नलेजमा आएको हिसाब किताब सबै उसले चलाएको त्यति बेला। भनिसकेपछि त्यो पैसा त उसले पनि घोटाला गरेको रहेछ त अन्त। अन्त किन अर्कालाई चाहिँ घोटाला गरिस्? आफ्नो पहिला आङमा चाहिँ के हेर्नु भने नि, भैँसी हिँडेको पनि देख्दैन अरे क्या, अर्काको आङमा जुम्रा हिँडेको देख्छ भन्ने चाहिँ यस्तोहरू हो। मैले अघि भने नि, आफ्नै बुढीलाई धोका दिने मान्छेले चाहिँ अब जनतालाई त्यसै धोका दिन्छ नि। सात जन्मसँग चाहिँ सँगै बस्छु भनेर लिएको बुढीलाई त धोका दिएर अर्को बुढी टिपेर हिँड्यो भनेपछि यस्तो मान्छे पछि लाग्नु त जनतै मूर्ख हो नि त। किन चाहिँ मूर्ख हुनु जनता? लाटा भएको हो नि त। त्यो कारणले गर्दामा मेरो सुझाव सम्पूर्ण चिया बगानमा बस्ने श्रमिकहरूले यस्तो खालको कुरा गर्दैछ यो मान्छेले कि हामी भारत देश बनेर आएको, हामी रेन्टमा बस्ने, हाम्रोमा केही पनि छैन, यो चाहिँ के भन्दैछ? त्यसले गर्दामा यो दुईटा बयान फिर्ता लिएको हुनुपर्छ अजय एडवर्डज्यूले। उसले कमानको श्रमिकलाई मात्रै नभएर भारतीय गोर्खाहरूलाई पनि माफी माग्नुपर्छ। किनभने उनले भन्दैछ भारत देश बनेर, हामी त ब्रिटिस सँगसँगै छौँ नि, यहाँ ब्रिटिस सँगसँगै लडाइँ गरेको छौँ। त्यसो त ब्रिटिस पल्टनमा गएको हाम्रो बाजेहरूले तक्ना पाएको छ। आज त्यो बाजेहरूले ब्रिटिस पल्टनबाट आज पेन्सन खाँदैछ, नभए त कहाँबाट खान्थ्यो त? ऊ चाहिँ उहाँ इङ्ल्यान्डतिर थियो होला, अहिले इङ्ग्लिस बोलेको हेर्छौँ नि हामी, बा इङ्ल्यान्डतिर थियो हुनसक्छ, हामी भन्नु के दुई मत छैन, ऊ इङ्ल्यान्डतिरै थियो होला, सायद ऊ इङ्ल्यान्डबाट भर्खर आएको होला। तर हाम्रो जिजु बाजेहरूले चाहिँ 42 सालदेखि काम गरेको छ नि त, त्यति बेला छोरा काम गरेर आएको छ। भनेपछि अब 1854 सालदेखि 34 सालदेखि चियाको खेती सुरु हुँदा सँगसँगै ब्रिटिससँगै बसेर यहाँको दार्जिलिङ पहाडको चिया रोप्ने, यो दार्जिलिङ पहाडको चिया बगान बनाउने चाहिँ हाम्रो जिजु बाजेहरू हो, हाम्रो गोर्खे सन्तान हो। भनेपछि उनले कसरी चाहिँ भारत देश बनेर आयो भन्दैछ। त्यो कारणले गर्दा उनले भारतभरि बसेको गोर्खालाई माफ मागेको हुनुपर्छ। अनि चिया बगानमा बस्ने जति पनि श्रमिकहरू छ नि, श्रमिक मात्रै बस्दैन चिया बगानमा पनि, फेरि सबै थरीको मान्छे बस्छौँ हामी, वर्कर पनि छ, नन वर्कर पनि छ, सबैलाई पनि उसले माफी माग्नुपर्छ। किन भन्दाखेरि हामी रेन्टेड होइन, हामी रेन्ट कहिले तिर्यो, फेरि तिरेको छैनौँ नि त हामी रेन्ट त। जुन चाहिँ जमिनमा बाजेहरू थियो त्यही जमिनमा छौँ हामी, हामी त्यो जमिनसँगै हो, जमिनसँगै छौँ। त्यसले गर्दामा हामी कुनै किरायमा बसेको होइनौँ, हाम्रो जमिन छ, हामी त्यो जमिनसँगै हो, जमिनसँगै छौँ। त्यो कारणले गर्दामा यो मान्छेले कमानको मान्छेलाई माफी मागेको हुनुपर्छ।